आज हामी डिस्कसन गर्न जाँदैछौँ मार्केट लिडर स्टकहरू कसरी पत्ता लगाउने, मल्टीब्यागर स्टकहरू 100%, 200%, 300% रिटर्न दिन सक्ने स्टकहरू नेपालको मार्केटमा छ र त्यस्तो स्टकहरूलाई कसरी पत्ता लगाउने त्यसको बारेमा आज हामी डिस्कसन गर्न जाँदैछौँ। र पहिला कुन कुन स्टकहरूले 200%, 300% गेन दिएको थियो र के को आधारमा दिएको थियो र हामी ट्रेडरहरूले के को आधारमा क्याच गर्ने भनेर त्यसको बारेमा डिस्कसन गर्नेछौँ। र अबको लागि कुन स्टक हुन सक्ने चान्सेस छ त त्यसको बारेमा पनि म हजुरहरूलाई प्याटर्न कस्तो बनाएको हुन्छ र कुन स्ट्राटेजी युज गरेर हामीले इन्ट्री गर्न सक्छौँ भनेर त्यसको बारेमा डिस्कसन गर्न जाँदैछौँ है। सबैभन्दा सुरुमा हामी के गरौँ त भन्दा हजुरहरू कुनै एउटा अफिसको बोस हुनुहुन्छ र कुनै तीनजना स्टाफहरू राख्नु भएको छ, दुईजना अथवा तीनजना स्टाफहरू राख्नु भएको छ। एक नम्बर स्टाफ त्यो एकदम राम्रो काम गर्छ, हामीले हजुरले अराउनु भएको भनेको कामभन्दा पनि एक्स्ट्रा काम गर्छ, टाइममै आउँछ, टाइमभन्दा बढी टाइममै सम्म बसिरहेको छ अफिसमा र एक्स्ट्रा नै काम गरिरहेको हुन्छ र त्यो कम्पनी अथवा आफ्नो अफिसको लागि धेरै राम्रो सोचिरहेको हुन्छ। एउटा भयो। दुई नम्बर चाहिँ अब ठिक ठिकै छ, टाइममा आउँछ, अराएको काम मात्रै गर्छ, नै पनि एक्स्ट्रा केही पनि गर्दैन। र तेस्रो छ कामचोर छ, मोबाइल चलाउँछ, गेम खेल्छ, अलिअलि काम गर्छ, त्यति धेरै काम गर्दैन, कामचोर बढी छ, कुरा धेरै गर्छ, काम थोरै गर्छ, यो भएन त्यो भएन भनेर भनिरहेको हुन्छ। र त्यसबाट एउटालाई निकाल्नु पर्ने छ। हजुरले कसरी निकाल्नुहुन्छ? एक नम्बर त्यो धेरै राम्रो गरिरहेछ, दुई नम्बर ठिक ठिकै छ, तीन नम्बर कामचोर छ, कामचोरलाई नै हजुरले निकालिदिनुहुन्छ, किनभने धेरै कुरा फाल्टु कुरा गरिरहेछ, काम गरिरहेको छैन, कम्पनीको लागि त्यो चाहिएको छैन, अफिसको लागि त्यो आवश्यक छैन, त्यसलाई निकालिदिनुहुन्छ। मार्केटमा के हुन्छ त भन्दाखेरि कुनै एउटा स्टकलाई हजुरले अथवा तिनवटा अथवा दुईवटा स्टकलाई हजुरले 500 अथवा 600को रेटमा किन्नुभयो, त्यो स्टक एउटा बढेर 700 पुग्यो। अब एउटा स्टक चाहिँ किन्नुभयो 500मै किन्नुभयो, घटेर 450मा आयो। दुईटामा एउटा बेच्नु छ, दुईटामा एउटा बेच्नु छ भने हजुरले कुन बेच्नुहुन्छ त? घाटा भएको त पक्कै बेच्नुहुन्न, घाटा छ के बेच्नु, अब बेच्नै पर्यो, नाफा भएको बेच्नु पर्यो, नाफा भएको बेच्न खोज्नुहुन्छ, तर नाफा भएको बेच्नुहुन्छ, बेच्नुपर्ने चाहिँ खास कुन हो त? घाटा भएको बेच्नुपर्ने हो। घाटा किन भइरहेछ? त्यसको केही न केही फन्डामेन्टल कुराकानी यो बिग्रिया छ अथवा स्मार्ट मनीहरू केही कारणले लागिरहेको छैन, निस्किरहेछ, त्यो कम्पनी चाहिँ अझै घट्न सक्ने चान्सेस हुन्छ र जुन प्रफिट छ त्यही बेच्छु भन्नुहुन्छ नि, त्यो चाहिँ मोमेन्टम आइसकेको हुन्छ, आरएसआई 60+ पनि भइसकेको हुनसक्छ। मोमेन्टम आइसकेको स्टकलाई चाहिँ प्रफिट छ भनेर बेचिदिनुहुन्छ, जसमा मोमेन्टमै आएको छैन र आउन सक्ने चान्सेस पनि छैन, त्यसलाई चाहिँ होल्ड गरेर पालेर बस्नुहुन्छ। आज म हजुरहरूलाई मल्टी ब्यागर हुन सक्ने चान्सेस भएको नयाँ स्टकहरू कसरी पत्ता लगाउने र पहिला सिएचडिसी, एनआरएन, एनएफएसहरू मल्टी ब्यागर भएको थियो, 200-300% गेन दिएको थियो, त्यसको स्ट्राटेजी के हो त्यसको बारेमा पनि डिटेलमा सिकाउन जाँदैछु है। सुरु गरौँ सिएचडिसीबाट। सिएचडिसीमा यो एरियामा लङ कन्सोलिडेसन 2 वर्षभन्दा बढी एउटै रेन्जमा बसिरहेछ। कुन रेन्जमा बसिरहेछ त? लगभग लगभग 400 500, यो एरिया 400, लगभग 525देखि 900, 525देखि 900, लगभग 482देखि 900को आसपासमा यो एरियामा लङ कन्सोलिडेसन भएको छ। हामीले हेर्दाखेरि जहिले पनि मल्टीब्यागर स्टकहरू अथवा मार्केट लिडरहरू स्टकहरू हाम्रो पोर्टफोलियोमा कुनै न कुनै बेला परिरहेकै हुन्छ, तर हामीले के गर्छौँ त पुरै टाइम होल्ड गर्न सक्दैनौँ। यो एरियामा बाई गऱ्यौँ भने पनि हामीले यो एरियामा 10-15% प्रफिट भइसकेपछि हात चिलाइहाल्छ, बेचिरहेको हुन्छौँ। मल्टीब्यागर स्टकहरू विकली चार्टमै लङ कन्सोलिडेसन गरिरहेछ, 2-3 वर्ष लगाएर एकुमुलेसन गरिरहेछ भने त्यसको कन्सोलिडेसन गरेको एकुमुलेसन जोन, यो एरियालाई हामीले एकुमुलेसन जोन भन्छौँ। जब एकुमुलेसन जोनलाई ब्रेक गरिदिन्छ, यो एरियामा हजुरले एउटा इन्डिकेटर लगाउन सक्नुहुन्छ है, आरएसआई भनेर छ। आरएसआई 60+ गइसकेपछि मात्रै के हुन्छ त मोमेन्टम आउँछ है। विकलीमा हेर्न पनि सक्नुहुन्छ हजुरले, मन्थलीमै विकली मन्थलीमै गइरहेछ भने पनि हुन्छ है, मन्थलीमै गइरहेछ भने चाहिँ अझै बेटर हुन्छ। मन्थली र विकलीमा दुइटैमा गरेर हेरेर देखाउँछु है म हजुरहरूलाई। एउटा सुरुमा हामी सिएचडिसीको हेरौँ। सिएचडिसीको आरएसआई 60 भन्दा माथि कहिले गयो? यो एरियामा 60 भन्दा माथि गयो है। कहाँ गयो त? यो एरियामा 60 भन्दा माथि गयो।
यो एरियामा 60 भन्दा माथि आरएसआई गयो। 60 भन्दा माथि आरएसआई मन्थलीमै जान्छ भने चाहिँ त्यो स्टकमा चाहिँ उछाल आउनेवाला छ भन्ने कुरा हामीलाई यो एरियाबाट थाहा हुन्छ है। भाइ हामीले यो एरियामा यो कन्सोलिडेसन किन भइरहेछ, किन गरिरहेछ, त्यो कुरा फन्डामेन्टल एनालाइसिस गरेर गर्छ, स्मार्ट मनीले गर्छ, त्यसमा सिएहरू राखिरहेको हुन्छ, सबै कुरा एनालाइसिस गर्छ, कम्पनीको रिपोर्टहरू सबै कुरा हुन्छ। त्यो कुरा हामीले गर्न सक्दैनौँ, किनभने तिनीहरूसँग मनी छ, पावर छ, सबै कुरा छ। हामीसँग के छ त? हामीसँग चार्ट बाहेक अरू केही पनि छैन। हामीले पत्ता लगाउने के हो त? मन्थलीमै आरएसआई 60 भन्दा माथि गएको हुनु पर्यो, आरएसआई 60 भन्दा माथि गएको छ, विकलीमा कन्सोलिडेसन हुनु पर्यो, एकुमुलेसन चाहिँ भएको हुनु पर्यो। मन्थलीमै एकुमुलेसन अथवा विकलीमा लङ कन्सोलिडेसन 2-3 1-2 वर्ष लगाएर एकुमुलेसन गरेको हुनु पर्यो। त्यसमा डाउन साइड लिक्विडिटी लिएर रिटेलरलाई ट्र्याप पनि गरेको हुनसक्छ। सिएचडिसीमा चाहिँ डाउन साइड लिक्विडिटी लिएर ट्र्याप गरेको छैन, तर एनआरएनमा चाहिँ गरिरहेछ है। त्यो कुरा पनि म देखाउँछु। र यो एरियामा आरएसआई 60 प्लस गइसकेपछि यो एरियामा इन्ट्रीको लागि हेर्न सकिन्छ है। एक्जिट कतिखेर गर्ने? यो एरियामा हामीले कति पर्सेन्ट, 125% को गेन दियो। अब हामीले विकली चार्टमा जान्छौँ भने यो एरियामा हामीले केही ट्रेडरहरूले प्रफिट बुक गर्न मिल्ने एरिया पनि छ है। अब चाहिँ म विकली चार्टमा गएँ, प्रफिट बुक गऱ्यौँ र फेरि बाई पनि गर्ने। यो एरियामा हामीले प्रफिट बुक गऱ्यौँ भने यो एरियामा फेरि एउटा के गर्यो त, ट्रायङ्गुलर प्याटर्न बनाएको छ, यसलाई ब्रेक गरिसकेपछि फेरि बाई गऱ्यौँ। यो एरियामा हामीले 125% को गेन त दियो र यो एरियामा हामी निस्क्यौँ भने ठिक छ, यो एरियामा ट्रेडरहरू निस्किन मिल्यो है। यो एरियामा हामीलाई 125% को गेन दिइसकेपछि केही करेक्सनको चान्सेस देख्यौँ, निस्किसक्यौँ। यो एरियामा फेरि यो प्याटर्नलाई ब्रेक गर्यो। मल्टीब्यागर हुने स्टकहरू मार्केट घट्दाखेरि यो एरियामा घट्दाखेरि के छ त, भोल्युम चाहिँ ड्राई छ। यो एरियामा भोल्युम ड्राई छ, बढ्दाखेरि भोल्युम छ, घट्दा ड्राई छ भने यो एरियामा स्मार्ट मनी निस्किरहेको छैन, अझै माथि जान सक्ने चान्सेस हुन्छ भन्ने हुन्छ। यो एरियामा ब्रेकआउट गरिदियो, फेरि इन्ट्री गऱ्यौँ, त्यसपछि हामीले कति पर्सेन्ट गेन दियो त, 80% को गेन दियो। अब हामी सबै भएभरिको एक्जिट कहिले गर्ने त, आरएसआई 60 भन्दा तल गइसकेपछि। अब यो एरियामा आरएसआई 60 प्लस भन्दा तल जान खोजिरहेको छ, अब चाहिँ निस्किँदा हुन्छ है। अब आउने मन्थ क्लोज हेर्दा पनि बेटर हुन्छ, अथवा यो एरियामा डाइरेक्ट निस्किँदा पनि भयो, किनभने हामीलाई धेरै गेन, कति पर्सेन्टको गेन दियो त, लगभग लगभग 200% को गेन दिइसक्यो। यो सिएचडिसीले 200% भन्दा बढीको गेन दिइसक्यो है। र म हजुरहरूलाई अर्को इक्जाम्पल देखाउँछु एनआरएन। र मैले अबको यो लागि नयाँ स्टकहरू कुन हुनसक्छ त्यो पनि देखाउँछु है। यही भिडियोकै आधारमा बाई चाहिँ नगर्नु होला, आफूले एनालाइसिस पनि गर्नु होला। अब एकचोटि सुरुमा हामीले के हेरौँ त, विकलीमा हेरौँ। विकलीमा यो कति टाइम लगाएको छ त भन्दाखेरि लगभग लगभग 2 वर्षभन्दा बढी एकुमुलेसन भएको छ, लङ कन्सोलिडेसन। यो एरियामा सेल साइड लिक्विडिटी, यो एरियामा रिटेलरको कित्ता खोसेको छ, म्यानुपुलेसन भएको छ, एकुमुलेसन म्यानुपुलेसन, त्यसपछि के भएको छ त, त्यसपछि बढेको छ। एकुमुलेसन भयो, म्यानुपुलेसन भयो, त्यसपछि बढेको छ। यो कन्सोलिडेसन एकुमुलेसन भएको एरियालाई ब्रेकआउट गरिदियो, रिटेस्ट गर्यो, रिटेस्टपछि यो एरियामा बाई गर्न मिल्यो। हामीले मन्थली आरएसआई 60 भन्दा माथि गइसकेपछि बाईको लागि हेर्दा बेटर हुन्छ है। मन्थली आरएसआई 60 भन्दा माथि कहिले गयो त भन्दा यहाँबाट हेरौँ, यहाँबाट चाहिँ मन्थली आरएसआई 60 भन्दा माथि गयो, हामीले यही एरियामा यही क्यान्डलमा बाईको लागि हेऱ्यौँ, ठिक छ। यो एरियामा हामीले बाईको लागि हेऱ्यौँ भने अलिकति यहाँ माथि राखौँ है त। हामीलाई कति पर्सेन्टको गेन दियो त, 110% को गेन दियो। अब यो एरियामा विकलीमा सिनारी अलिकति केही करेक्सनको चान्सेस जस्तो देखियो भने विकलीमा चाहिँ हामीले यो एरियामा निस्क्यौँ, फेरि यो एरियामा ट्रायङ्गुलर प्याटर्न बनायो, त्यसपछि ब्रेकआउट गरिसकेपछि हामी फेरि बाई गऱ्यौँ। अब हामी फेरि कति पर्सेन्ट गेन दियो त यो एरियामा, यो एरियामा हामीलाई 165% को गेन दियो। एक्जिट टोटल्ली एक्जिट कहिले गरिदिने त भन्दाखेरि मन्थलीमै जाने, मन्थली आरएसआई 60 बिलो गइसकेपछि एक्जिट गर्दा हुन्छ, अथवा यत्रो धेरै प्रफिट दिइसकेपछि अब डाइरेक्ट एक्जिट गरिदिँदा पनि खासै फरक पर्दैन। मन्थलीमै सुटिङ स्टार टाइपको क्यान्डलहरू बनाएको छ, हाई भोल्युम आएको छ भने त्यस्तो कन्डिसनमा डाइरेक्ट एक्जिट पनि गर्न सक्नुहुन्छ, किनभने धेरै राम्रो रिटर्न दिइसक्यो, अझै योभन्दा पनि धेरै राम्रो रिटर्न दिन्छ कि भनेर होल्ड गर्नुभन्दा लोभले लाभ, लाभले विलाप हुन सक्ने चान्सेस हुन्छ है। दुईवटा स्टक भयो, यत्रो कति 200-300% गेन दिइसकेपछि डाइरेक्ट निस्किँदा पनि खासै फरक पर्दैन र आरएसआई 60 बिलो गयो भने निस्किन्छु भन्दा पनि खासै धेरै टेन्सन लिनु पर्दैन है। र यस्तो इक्जाम्पल अझै एउटा स्टकमा दिन्छु र नयाँ स्टक कुन हुनसक्छ त्यसको बारेमा पनि म बताउँछु है। एनएफएस।
एनएफएसको मन्थलीमा के छ त? मन्थली आरएसआई 60 भन्दा माथि गइसकेपछि हामी इन्ट्रीको लागि हेर्ने भनेर मैले भनिसकेँ है। मल्टिब्यागर स्टकहरू पत्ता लगाउने हामीसँग भएको टुल्स भने यही मात्रै हो है। स्मार्ट मनीहरूले फन्डामेन्टल एनालाइसिसहरू गर्छ, सब्सिडियरी कम्पनीहरूमा के के भइरहेछ, लगानी गरेको छ छैन, इपिएस पोजिटिभ आउन सक्ने चान्सेस छ कि छैन, ब्यालेन्स सिटहरू सबै कुरा कसले हेर्छ त? स्मार्ट मनीहरूले हेर्छ। सिएहरू राखेको हुन्छ र तिनीहरूले के गर्छ त? इन्साइडर न्युज पनि किन्न सक्छ। करोडौँ अरबौँको पोर्टफोलियो हुनेहरूले 1-2 करोड खर्च गरेर इन्साइडर न्युज निकाल्नु भनेको ठुलो कुरा होइन। हामीले सक्छौँ त? त्यो सक्दैनौँ। त्यो हामीसँग चार्ट बाहेक केही पनि छैन। एउटा इन्डिकेटर आरएसआई युज गर्न सक्नुहुन्छ। आरएसआई भन्दा पनि चार्ट र भोल्युमलाई मात्र युज गर्न पनि सक्नुहुन्छ है। कन्सोलिडेसन भइरहेछ त्यो एरियामा लो भोल्युम, जब ब्रेकआउट हुन्छ त्यसपछि हाई भोल्युम आउँछ भने त्यो स्टक चाहिँ अब चाहिँ उड्नेवाला छ भन्ने कुरा थाहा हुन्छ। आरएसआई 60 प्लस भइसकेपछि नै किन क्याच गर्ने त भन्दाखेरि जस्तै हजुरहरूलाई काठमाडौँदेखि बुटोल आउनु छ भने अब बस पार्क गएर बस पार्कभित्र बस कुर्नु भयो भने बस पार्कभित्रको बसलाई प्यासेन्जर फुल भइसकेपछि अब हिँडेर बुटोल आउँदासम्म त्यसलाई कति टाइम लाग्छ थाहा हुँदैन। अब बस पार्क बाहिरकै बसमा बस पार्कभित्र नगइकन बाहिरको बसलाई नै क्याच गर्नुभयो भने चाहिँ छिटो बुटोल आउन सक्ने चान्सेस हुन्छ। आरएसआई 60 भन्दा माथि जानु भनेको चाहिँ मोमेन्टम आइसक्यो, स्ट्रङ मोमेन्टम आइसक्यो, अब चाहिँ स्टक कुद्नलाई रेडी भइरहेछ भन्ने हुन्छ है। मन्थलीमै आरएसआई 60 भन्दा माथि गइसक्यो भने चाहिँ त्यो छिटो सेल आउँदैन। मल्टिब्यागर स्टकहरू त्यसरी पत्ता लगाउन सकिन्छ। त्यसमा भोल्युमहरूको कन्फर्मेसन वेट गर्न सक्नुहुन्छ। आरएसआई 60 भन्दा माथि गइसकेपछि इन्ट्रीको लागि हेर्न मिल्यो। एक्जिट कहिले गर्ने त? एक्जिट चाहिँ सानो टाइम फ्रेममा विकलीमै केही करेक्सन हुन्छ जस्तो देखिया छ भने त्यो एरियामा निस्किन सक्नुहुन्छ। विकलीमा पनि त्यस्तो करेक्सन हुन्छ जस्तो देखिया छैन भने त्यो एरियामा निस्किनु पर्दैन। यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बनिसकेपछि यही क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किन सक्नुहुन्छ, अथवा आरएसआई 60 बिलो गइसकेपछि निस्किन्छु भन्नुहुन्छ भने यहाँनिर अलिकति तल हुन्छ। त्यही भएर यो एरियामा कति 325% गेन दिइसकेपछि यो एरियामा डाइरेक्ट निस्किँदा पनि खासै फरक पर्दैन है। हामीले अब यत्रो 325% गेन दियो, अब 600% देला भनेर वेट गऱ्यौँ भने लोभले लाभ, लाभले विलाप हुन्छ है त। यो एरियामा 60 बिलो गइसकेपछि निस्किन्छु भन्दा पनि हामीलाई राम्रै प्रफिट हुन्छ र हामीले यत्रो बढिसक्यो अब निस्किन्छु भन्दा पनि खासै फरक पर्दैन है। अब जाउँ नयाँ स्टक कुन होला त भनेर है त। अब नयाँ स्टक मैले देखिरहेको यही स्टक नै 100% मल्टिब्यागर हुन्छ भन्न खोजेको चाहिँ होइन, तर प्याटर्नको आधारमा चाहिँ हुन सक्ने चान्सेस चाहिँ देखिरहेको छु है। यही मैले भनेकै आधारमा बाई त नगर्नु होला, किनभने मार्केट जोखिमको क्षेत्र हो, शेयर बजार भनेको जोखिमको क्षेत्र हो। यसमा मैले जे देखिरहेको छु त्यो मात्रै भन्छु है। यसमा हजुरहरूले आफ्नो अध्ययन पनि गर्नुहोला र यही स्टक मल्टिब्यागर हुन्छ भनेर मैले त्यही प्याटर्नको आधारमा मात्रै भनिरहेको छु। हुन पनि सक्छ नहुन पनि सक्छ है। यो एरियामा के छ त? विकलीमै कन्सोलिडेसन, विकलीमै कन्सोलिडेसन कति दिन लगाएको छ त्यो पनि हेरौँ हामीले। डेट यहाँबाट हेरौँ, यही एरियाबाट एकुमुलेसन स्टार्ट भयो, डेट रेन्ज यहाँबाट एकुमुलेसन भएको लगभग लगभग 2 वर्ष, 2 वर्षभन्दा बढी एकुमुलेसन भयो। यो एरियामा के भयो? म्यानुपुलेसन भयो, रिटेलरको कित्ता खोस्यो, यो एरियामा सेल साइड लिक्विडिटी लियो, रिटेलरलाई ट्र्याप गर्यो, फेरि रिएकुमुलेसन भएको छ। यो एरियामा रिएकुमुलेसन भएको छ। फन्डामेन्टल कस्तो छ त त्यो पनि हेर्नुपर्ने हुन्छ, फन्डामेन्टल पनि ठिक छ। यो एरियामा रिएकुमुलेसन भएको छ लगभग लगभग 1.5 वर्ष जति। अब यो ब्रेकआउट हुनु जरुरी छ है, ब्रेकआउट हुनु जरुरी छ। अब हामीले इन्डिकेटरमा गएर के गर्नु पर्यो त? आरएसआई भनेर लगाउनु पर्यो। यसमा भोल्युमहरूको कन्फर्मेसन पनि लगाउन सक्नुहुन्छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युमहरू आएको पनि हुनु पर्यो। विकली आरएसआई चाहिँ 63 मा पुगिसकेको छ। मन्थली आरएसआई के छ एकचोटि त्यो पनि हेरौँ। मन्थली आरएसआई 61 मा छ है। अब चाहिँ यो स्टक कुद्नलाई रेडी भइसकेको छ है। यो स्टकमा अब मोमेन्टम आउनेवाला छ भन्ने कुरा आरएसआईले देखाइरहेछ। आरएसआई 60 भन्दा माथि गइसकेपछि यो चाहिँ हत्तपत्त सेलाउँदैन है। एउटा मल्टिब्यागर हुन सक्ने चान्सेस भएको स्टक कुन भयो त? रुरु भयो है। वाच लिस्टको लागि राख्नु होला र स्टप लस राखेर मात्रै बाई गर्नु होला। मैले स्टप लसहरू यहाँ लेखिदिएको छु हजुरहरूलाई, यो स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। बाई गर्नुभयो भने चाहिँ tight stop loss risk management गरेर मात्रै बाई गर्नु होला।
बाईको लागि हजुरले 700देखि 723को आसपासमा बेस्ट बाई हुन्छ। केही करेक्सन भयो भने बाई गर्न सक्नुहुन्छ अथवा यो TP1लाई ब्रेकआउट गरिदिन्छ भने पनि बाई गर्न सक्नुहुन्छ। र घट्दै गर्दाखेरि पार्सियल्ली बाई गर्छु भन्नुहुन्छ भने 20% टोटल क्यासको 20% गरेर बाई गर्न सक्नुहुन्छ। यो स्टक चाहिँ अब आरएसआई 60 भन्दा माथि गइसक्यो मन्थलीमै भने यो स्टक अब चाहिँ उड्न सक्ने चान्सेस देखिरहेछ है। स्टप लस 640 बिलो क्लोज भयो भने स्टप लस गर्ने, बाई जोन यो भइहाल्यो। TP1 853, TP2 895 र TP3 1012 र त्योभन्दा माथि जान्छ भने 1324 भन्दा पनि माथिसम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा माथि हामीसँग चार्ट छैन, त्यसको लागि हामीले फिबोनाचीहरूको टुल्सहरू युज गरेर टार्गेटहरू पत्ता लगाउनु पर्ने हुन्छ है। अहिलेलाई यही एरियासम्मको मात्रै टार्गेट राख्न सक्नुहुन्छ, किनभने नेप्सेमा पनि त्यति राम्रो सेटअप छैन र अहिले सेक्टरमा पनि त्यति राम्रो सेटअप छैन भने अलिकति गाह्रो हुन्छ। सेक्टरले सपोर्ट गर्न थाल्यो भने चाहिँ यो स्टकहरू कुद्न थालिदिन्छ है। एउटा यो भइहाल्यो, वाच लिस्टको लागि राख्नु होला र आफूले पनि एनालाइसिस गर्नु होला, यही भिडियोको आधारमा बाइसेल चाहिँ नगर्नु होला है। यो एजुकेसन पर्पोजको लागि बनाइएको एउटा स्टक यो भयो। अर्को हेर्न सक्नुहुन्छ हजुरहरूले साहसमा पनि के छ त प्याटर्न धेरै राम्रो प्याटर्न बनाएको छ है। यो एरियामा गुड न्युज आएको थियो, गुड न्युजमा ट्र्यापिङ भएको छ, त्यो छुट्टै कुराकानी भयो, तर फन्डामेन्टलले पनि सपोर्ट गर्छ, फन्डामेन्टल पनि राम्रो छ। अब हाम्रो के हो त आरएसआई के छ त आरएसआई विकली चाहिँ 60 को आसपासमा छ, मन्थली आरएसआई 60 भन्दा माथि गएको हुनु पर्यो है। मन्थली आरएसआई 63 मा छ है, धेरै राम्रो सेटअप छ। यो स्टक पनि यो अल टाइम हाईलाई ब्रेक गर्यो भने चाहिँ आरएसआईमा सेटअप बनिसकेको छ। हामीले मिनिमम टार्गेट एउटा 1055देखि 1100सम्मको एउटा टार्गेट राख्न सक्छौँ साहसलाई। फन्डामेन्टल राम्रो छ, मल्टिब्यागर हुन सक्ने चान्सेस। अर्को साहस पनि देखिरहेको छु है। अब यही स्टक जान्छ नै भन्न खोजेको चाहिँ होइन, हजुरहरूले आफ्नो एनालाइसिस पनि गर्नु होला है, यही भिडियोको आधारमा बाई चाहिँ नगर्नु होला। र अर्को चाहिँ माउन्टेन इनर्जी, माउन्टेन इनर्जीको के छ त एकचोटि प्याटर्न ठिक छ, आरएसआईबाट जाउँ। विकलीमा प्याटर्न हेरौँ एकचोटि। विकलीमा प्याटर्न चाहिँ यो एरियामा एकुमुलेसन, म्यानुपुलेसन, त्यसपछि यो एरियामा रिएकुमुलेसन, ठिक छ है, प्याटर्न चाहिँ राम्रो छ। आरएसआई के छ, आरएसआई 52 मा छ विकली। मन्थली के छ त्यो पनि हेरौँ, मन्थली आरएसआई 60 छ र डेली अथवा 1H RSI falling छ भने टेन्सन लिनु पर्दैन है। मन्थली आरएसआई 55 मा छ, अझै कुद्नलाई रेडी भएको छैन, 60 भन्दा माथि जान्छ भने चाहिँ यो स्टक पनि कुद्न सक्ने चान्सेस हुन्छ है। वाच लिस्टको लागि कुन कुन राख्ने त, एउटा रुरु, एउटा साहस, एउटा माउन्टेन इनर्जी अबको लागि राख्न सक्नुहुन्छ वाच लिस्टको लागि। र 60 भन्दा माथि गएको चाहिँ बाई पनि गर्न सक्नुहुन्छ, तर स्टप लस राख्नु होला। सेयर मार्केट जोखिमको क्षेत्र हो, यसमा बाई अथवा सेल गर्नुभन्दा अगाडि एकदम ध्यान दिनुपर्ने जरुरी हुन्छ है। तिनवटा स्टक चाहिँ मैले भने है अबको लागि वाच लिस्टको लागि तिनवटा स्टक भने त्यो स्विङ ट्रेडको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि चाहिँ बाईको लागि बेटर हुन्छ। आज बाई गर्नुभयो, एक हप्तापछि बढ्दै बढेन, यसले भनेको थियो भनेर त्यो चाहिँ नबन्नु होला। यसको लागि हजुरले अब एनएफएसमा कति टाइम लगाएर एकुमुलेसन भएको थियो, कति दिन बढेको थियो, सिएचडिसी कति टाइम लगाएर एकुमुलेसन भएको थियो, कति दिन बढेको थियो, र अर्को एनआरएन कति टाइम लगाएर एकुमुलेसन भएको थियो अनि कति दिन बढेको थियो, आरएसआई मन्थली आरएसआई 60 भन्दा माथि गएको छ कि छैन त्यो कुरा हेर्नु होला स्टकहरूमा। अनि एकुमुलेसन हुँदाखेरि कति टाइम एकुमुलेसन भएको थियो, जहिले पनि एकुमुलेसन हुँदाखेरि विकली चार्टमा हेर्नु होला। विकली चार्टमा लङ टाइम एकुमुलेसन भइरहेछ, कन्सोलिडेसन भइरहेछ अथवा त्यो एरियामा लिक्विडिटी ल्याएको छ, रिटेलरको किताब पनि खोसेको छ भने चाहिँ त्यो स्टकहरू चाहिँ मल्टिब्यागर हुन सक्ने चान्सेस हुन्छ। मार्केट लिडर स्टकहरू पत्ता लगाउने तरिका के हो त भन्दा एउटा यो तरिका है। अब नेप्से घटेर यसरी तल आइसक्यो, यो एरियामा नेप्से चाहिँ यसरी साइडवेज बसिरहेछ अथवा यसरी यसरी बसिरहेछ, नेप्से अथवा साइडवेज बसिरहेछ नेप्से, यो चाहिँ नेप्से भयो है। अब सेक्टर कुन हुन्छ, सेक्टर चाहिँ यस्तो हुनसक्छ। मार्केट लिडर स्टकहरू पत्ता लगाउने तरिका, सेक्टर घटेर यसरी आयो, सेक्टर चाहिँ अलिकति माथि माथि जान खोजिरहेछ, सेक्टर चाहिँ अलिकति माथि माथि जान खोजिरहेछ। अब स्टक चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मार्केट लिडर स्टक चाहिँ कस्तो हुन्छ त भन्दा मार्केट लिडर स्टक घटेर यसरी आइसकेपछि एरियामा एकुमुलेसन हुन्छ, स्टकभन्दा चाहिँ माथि गएको हुनु पऱ्यो कि सेक्टरभन्दा चाहिँ माथि माथि स्टक लागिरहेको हुनु पऱ्यो।
यसरी माथि माथि लाएको हुनु पर्यो। यही स्टक नै मार्केट लिडर स्टक भइदिन्छ है। सेक्टरले पनि सपोर्ट गरेको हुनु, नेप्से चाहिँ लोवर लो बनाइरहेको छ अथवा साइडवेज छ, सेक्टर चाहिँ अप ट्रेन्डमा छ, स्टक चाहिँ सेक्टरभन्दा पनि अगाडि गइरहेछ भने चाहिँ यही स्टक चाहिँ के हुन्छ त मार्केट लिडर स्टक हुनसक्छ, मल्टीब्यागर स्टक हुन सक्ने चान्सेस हुन्छ। जस्तै माउन्टेन इनर्जी घट्न मानिरहेको छैन, रुरु घट्न मानिरहेको छैन, र अर्को सास पनि अहिले चाहिँ घट्न मानिरहेको छैन, खासै घट्न मानिरहेको छैन। र के छ त फन्डामेन्टल कुराले सपोर्ट पनि गर्छ है, फन्डामेन्टल कुराले पनि सपोर्ट गर्नुपर्ने हुन्छ, किनभने पछि डिस्ट्रिब्युसनको लागि यिनीहरूलाई प्रब्लम नहोस्, त्यसरी पत्ता लगाउन सकिन्छ है। हस्, आजलाई यति नै भने। अब हजुरले हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ र प्रिमियम ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है। युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ कन्जुस चाहिँ नगर्नु होला, किनभने यो भिडियो बनाउनलाई धेरै मेहनत गर्नु परिरहेको हुन्छ मलाई। हजुरहरूलाई एजुकेसन पर्पजको लागि बनाइएको हो यो भिडियो चाहिँ। र भिडियोलाई लाइक, कमेन्ट गर्नलाई केही पनि पाउनु भएन भने AYES लेख्नुहोला अथवा स्टकहरूको नामहरू पनि लेख्न सक्नुहुन्छ र भिडियोलाई सेयर पनि गरिदिनु होला, जति सक्नुहुन्छ सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला है। हस्, thank you.